Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा मन्त्रालयहरूको सांगठनिक संरचना अध्ययन अनुसन्धान गर्न उच्च स्तरीय अध्ययन समिति गठन। असार 15 गतेभित्र अध्ययन प्रतिवेदन बुझाउनु पर्ने।
एक वर्षमा कर्णाली प्रदेशका 13 लाख बढी जनसंख्यालाई स्वास्थ्य सेवा प्रदान। प्रदेशका 3 पालिकामा अझै स्वास्थ्य बीमा कार्यक्रम लागू हुन सकेन।
शिक्षकहरूका जायज माग पूरा गरी 3 दिनभित्र पठन पाठनको वातावरण बनाउन सरकारका नाममा सर्वोच्च अदालतको अन्तरिम आदेश।
र इन्डियन प्रिमियर लिग आइपीएलमा चेन्नई र हैदराबाद भिड्दै बेंगलुरुले राजस्थानलाई हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारको संगठन संरचनाको अध्ययन अनुसन्धान गर्न भन्दै एक उच्च स्तरीय अध्ययन समिति बनाइएको छ। सरकारका प्रवक्ता विनोद कुमार शाहले यसअघिको समितिले काम नगरेपछि अवकाश प्राप्त सचिव लक्ष्मण अर्यालको संयोजकत्वमा नयाँ समिति बनाइएको बताउनुभयो। नयाँ बनेको समितिको सदस्यमा कर्णालीका पूर्व मुख्य सचिव डाक्टर गोपीकृष्ण खनाल र डाक्टर सुरेश तिवारी रहनु भएको छ। यसअघिको अर्थमन्त्री राजीव विक्रम शाहको नेतृत्वमा गठन भएको समितिले काम गर्न नसकेपछि नयाँ समिति गठन गरिएको हो। राजनीतिक सहमति नजुड्दा शाहको नेतृत्वको समितिले भने काम गर्न सकेन। अहिलेको समितिले प्रदेशका मन्त्रालय कार्यालयहरूको अवस्था लगायतका सबै विषयमा अध्ययन गर्नेछ। समितिले असार 15 गतेभित्र सरकारलाई अध्ययन प्रतिवेदन बुझाउनु पर्ने कार्यदिशा रहेको छ। समितिले संरचना अनुसार दरबन्दी भए नभएको, घटाउने हो भने घटाउने, बढाउने हो भने बढाउने लगायतका विषयमा पनि सुझाव दिनेछ। मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशमा अनावश्यक भार थुपार्न नहुने भन्दै मन्त्रालयभित्रको पुनर्संरचना आवश्यक रहेको बताउँदै आउनु भएको छ। सरकारका प्रवक्ता शाहले कतै कामको लोड धेरै हुने त कतै मन्त्रालय काम विहीन हुने जस्तो अवस्था रहेकोले पुनर्संरचना आवश्यक रहेको बताउनु भएको छ। अहिले कर्णालीमा 8वटा मन्त्रालयहरूको संगठन संरचना छ भने प्रदेश सरकारका मन्त्रालय सहित 140 भन्दा बढी युनिट रहेका छन्। 8वटा मन्त्रालय मध्ये आन्तरिक मामिला तथा कानून मन्त्रालय कामविहीन जस्तै छ भने सामाजिक विकास मन्त्रालयको मात्रै विभिन्न 35 भन्दा बढी कार्यालयहरू रहेका छन्। यही सुझावका आधारमा सरकारले निर्णय गर्ने बताइएको छ।
एक वर्षमा कर्णाली प्रदेशका 13 लाखभन्दा बढी जनसंख्यालाई स्वास्थ्य सेवा प्रदान गरिएको कर्णाली प्रदेश सरकारले जनाएको छ। प्रदेशका 10वटै जिल्लाका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट 13,35,000 जनसंख्यालाई एक वर्षमा स्वास्थ्य सेवा प्रदान गरिएको सरकारी तथ्याङ्क रहेको छ। 81 साल वैशाखदेखि चैत मसान्तसम्म स्वास्थ्य संस्थाहरूबाट विभिन्न सेवा लिएका नागरिकहरूको तथ्याङ्क प्रदेश सरकारले राखेको हो। सरकारले यसलाई एक वर्षको उपलब्धिका रूपमा पनि उल्लेख गरेको छ। विगतमा स्वास्थ्यको पहुँच नपुगेका कर्णालीका नागरिकहरू गाउँ गाउँमा अस्पताल पुगेपछि सेवाको पहुँचमा पुगेको मुख्यमन्त्री यामलाल कणेलले दावी गर्नुभएको छ। कर्णालीलाई सिटामोल समेत नपाउने प्रदेशका रूपमा व्याख्या गरिँदै आएको भए पनि अब सँगै सबै नागरिक स्वास्थ्यको पहुँचमा पुग्न सक्ने स्थिति बनेको उहाँको दावी छ। यस्तै स्थानीय तहमा रहेका विशेषज्ञ चिकित्सकलाई प्रदेश तथा जिल्ला अस्पतालमा कामकाजको सुरुवात गरिएको र स्थानीय तहमा मेडिकल अधिकृतहरूलाई काममा पठाउन थालिएको सरकारले स्वास्थ्य क्षेत्रमा यसलाई उपलब्धिका रूपमा राखेको छ। यस्तै शिक्षा क्षेत्रमा पनि कर्णाली सरकारले नवीनतम कामको सुरुवात गरेको बताएको छ। मुख्यमन्त्री कणेलको एक वर्षको प्रगति विवरणमा डिजिटल शिक्षा कार्यक्रम सुरु भएको र अहिले 13वटा विद्यालय छनौट भई कार्यक्रम सञ्चालनमा रहेको बताइएको छ। यसैगरी जुम्ला र मुगु जिल्लालाई साक्षर घोषणा गरिएको उपलब्धि विवरणमा उल्लेख गरिएको छ। 10 वर्षीय शिक्षा योजना प्रक्रियामा रहेको पनि मुख्यमन्त्री कणेलले बताउनु भएको छ।
यस्तै कर्णालीका 79 पालिका मध्ये 3वटामा अझै स्वास्थ्य बीमा कार्यक्रम लागू हुन सकेको छैन। डोल्पाको डोल्पो बुद्ध, छारका ताङसोङ र फोक्सुण्डो गाउँपालिकामा बीमा कार्यक्रम लागू हुन सकेको छैन। सड़क, बत्ती लगायतका सुविधा नपुगेको दुर्गम पालिका भएकोले कार्यक्रम लागू हुन ढिलो भएको स्वास्थ्य बीमा डोल्पाका जिल्ला संयोजक विनोद शाहले बताउनु भएको छ। पालिका पुग्न 3 दिन जति पैदल हिँड्नुपर्छ भने हिउँदको समयमा हिउँको कारण बाटो पनि बन्द हुन्छ। कर्णाली प्रदेश बीमा बोर्डका संयोजक महेश प्रसाद ठाकुरले यो ठाउँमा बीमा दर्ता कर्मचारी पनि छनौट गर्न नसकेको जस्ता समस्याले बीमा कार्यक्रम लागू गर्न नसकेको बताउनुभयो। सरकारले 2072 चैत्र 25 देखि लागू गरेको कार्यक्रम कर्णालीमा 74 भदौ 1 देखि लागू भएको थियो। यस्तै कार्यक्रममा स्वास्थ्य बीमा कार्यक्रमको कार्यान्वयन कमजोर रहेको छ। कर्णालीमा लागू भएको 7 वर्षमा 25% मात्रै बीमा गरेका छन् भने अझै 75% जनसंख्या बीमा बाहिर रहेका छन्। 16 लाख बढी जनसंख्या भएको कर्णालीमा 4,31,176 अर्थात 25.5% मात्रै बीमामा आबद्ध भएका छन्। 1,35,700 महिला र 1,28,679 जना पुरुषले बीमा गरेका छन्। बीमामा नागरिक आबद्ध हुन नसक्नु मुख्य कारणमा चेतना स्तर कमजोर हुनु र बीमा कार्यक्रम प्रभावकारी कार्यान्वयन नहुनु रहेको स्थानीयको भनाइ छ। स्वास्थ्य बीमा गरे बापत सूचीकृत भएका स्वास्थ्य संस्थाहरूले भुक्तानी पाउन सकेका छैनन्। स्वास्थ्य बीमा बोर्ड कर्णालीका अनुसार चालु आर्थिक वर्षको फागुन 15 गतेसम्म 20,67,84,667 रुपियाँ मात्रै भुक्तानी भएको छ। सबैभन्दा धेरै कर्णाली प्रदेश अस्पतालले 7,44,56,000 रुपियाँ भुक्तानी दिएको छ। कर्णालीमा 127वटा स्वास्थ्य संस्थाहरू रहे पनि स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध स्वास्थ्य संस्थाको संख्या भने 36वटा मात्रै रहेको छ।
सर्वोच्च अदालतले शिक्षकहरूका जायज माग पूरा गरी 3 दिनभित्र शिक्षकलाई विद्यालय फर्काएर पठन पाठनको वातावरण बनाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नकुल सुवेदीको इजलासले 3 दिनभित्र आन्दोलनरत शिक्षकहरू विद्यालयमा फर्की नियमित पठन पाठन गर्ने सुनिश्चित वातावरण सुनिश्चित गर्न सरकारका नाममा आदेश दिएको हो। इजलासले एसईको परीक्षा फल समयमै सार्वजनिक गर्न र 12को परीक्षा मिति नसार्न आदेश दिएको छ। आन्दोलनरत शिक्षकका कारण एसईई बोर्डको परीक्षामा समयमा प्रकाशन हुन नसक्ने अवस्थाको सिर्जना हुन नदिन सर्वोच्चले भनेको छ। कक्षा 12 को परीक्षा समयमै नभई लाखौं विद्यार्थीको भविष्य अन्यलमा पर्ने जोखिम रहेको भन्दै आदेशमा परीक्षा अब तोकिएको समयमै गर्न भनिएको छ। सर्वोच्चले देशभरका बालबालिकालाई नियमित रूपमा विद्यालयमा पठन पाठन गर्न पाउने हकबाट वञ्चित नगर्न नगराउन पनि भनेको छ। आदेश प्राप्त भएको मितिले चौथो दिन आदेशको कार्यान्वयनको प्रगतिका सम्बन्धमा प्रतिवेदन पेश गर्न पनि सर्वोच्च अदालतले शिक्षा मन्त्रालयलाई आदेश दिएको छ।
मौसम पूर्वानुमान महाशाखाले मध्य र पश्चिम तराईमा तापक्रम अझै बढेर अत्यधिक गर्मी हुने चेतावनी दिएको छ। लुम्बिनी र सुदूरपश्चिमको तराईका धेरै स्थानमा आजसम्म अत्यधिक गर्मीको सम्भावना देखिएको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। दाङको दक्षिणी क्षेत्र बाँके र बर्दियामा तातो हावाको लहर चल्न थालेको छ। लुम्बिनीका तराईमा लगातार अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्न थालेकाले तातो हावाको लहर कायम रहेको रहने मौसमविद अधिकारीले बताउनु भएको छ। 36.4 डिग्री सेल्सियस तापक्रम रहेको सुर्खेतको वीरेन्द्रनगरको तापक्रम बढेर हिजो 38 डिग्री सेल्सियस पुगेको छ। धनगढ़ीको अधिकतम तापक्रम सबैभन्दा धेरै 41 डिग्री सेल्सियस रहेको छ भने नेपालगंजको 40 डिग्री सेल्सियस मापन भएको छ। गर्मीमा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने जस्ता लक्षण हुन सक्ने भएकाले यसबाट बच्ने उपाय अपनाउन पनि विज्ञले सुझाव दिएका छन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरूले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा मन्त्रालयको सांगठनिक संरचना अध्ययन गर्न उच्चस्तरीय अध्ययन समिति गठन असार 15 भित्र प्रतिवेदन बुझाउनु पर्ने जिम्मेवारी सरकारका जायज माग 3 दिनभित्र सम्बोधन गरी विद्यालयमा पठन पाठन हुने वातावरण बनाउन सर्वोच्चद्वारा सरकारलाई अन्तरिम आदेश लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भारतसँगको खुला सिमानाका कारण कञ्चनपुरमा औलोको जोखिम बढेको छ। छिमेकी मुलुक भारतमा औलोको संक्रमण भएर नेपाल आउने बिरामीका कारण कञ्चनपुरमा औलो न्यूनीकरणमा चुनौती थपिएको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयमा का औलो निरीक्षक सिद्धराज भट्टले स्थानीय संक्रमण भन्दा आयातित औलो संक्रमित बिरामी बढ़िरहेको बताउनु भएको छ। उहाँले पश्चिमी नाका गड्डा चौकीमा रहेको हेल्थ डेस्कमा औलो परीक्षण हुने गरेको बताउनु भएको छ। यसैगरी सबै ज्वरो आएमा बिरामीको समेत सबै स्वास्थ्य परीक्षण संस्थामा गरिने औलो परीक्षण गर्ने गरेको उहाँको भनाइ छ। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 78-79मा 29,492 जनाको परीक्षण गर्दा 35 जनामा संक्रमण देखिएको छ, जसमा 5 जनामा स्थानीय र 30 जनामा आयातित औलोको संक्रमण देखिएको औलो निरीक्षक सिद्धराज भट्टले बताउनुभयो। उहाँले आर्थिक वर्ष 79-80मा 30,362 जनाको औलो परीक्षण गरिएकोमा 28 जनामा औलो संक्रमण देखिएको भन्दै 23 जनामा आयातित औलो देखिएको बताउनुभयो। यसैगरी 80-81मा 16,463 जनामा औलो परीक्षण गरिएकोमा भारतबाट फर्किएका 25 जनामा संक्रमण देखिएको थियो। आर्थिक वर्ष 81-82को चैत मसान्तसम्म 11,289 जनामा परीक्षण गरेकोमा 35 जनामा औलो संक्रमण देखिएको छ, जसमा 32 जनामा आयातित रहेको छ भने 3 जनामा स्थानीय औलोको संक्रमण देखिएको थियो। स्वास्थ्य कार्यालयका अनुसार रोजगारीका लागि भारत जानेहरू न्यून स्तरको काम गर्ने र त्यहाँ औलो संक्रमण भएपछि उपचार नगरी नेपाल आउने गरेका कारण पनि आयातित औलोको संक्रमण बढेको हो।
जाजरकोटको भेरी नगरपालिका 2 मा गैर आवासीय नेपाली संघ NRNA अस्ट्रेलियाको आर्थिक सहयोगमा विद्यालय भवन बनेको छ। भेरी नगरपालिका 2 स्थित शंकर भवन माध्यमिक विद्यालयको नवनिर्मित भवनको एक कार्यक्रमका बीच हिजो हस्तान्तरण गरिएको छ। अस्ट्रेलियामा बस्ने नेपालीहरूबाट संकलित 25,000 अस्ट्रेलियन डलरको सहयोगमा भवन निर्माण गरिएको NRNA अस्ट्रेलियाले जनाएको छ। भवनको NRNA अस्ट्रेलियाका अध्यक्ष अनिल पोखरेलले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। जाजरकोट भूकम्पका कारण क्षतिग्रस्त बनेको पुनर्निर्माणका लागि NRN अस्ट्रेलियाको आर्थिक सहयोग र यार्सन जाजरकोटको प्राविधिक सहजीकरणमा भवन निर्माण गरिएको हो। विद्यालय भवन 8 महिना अघि सुरु भएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य प्रकाश सिंहले नयाँ विद्यालय भवन बनेसँगै अब पठन पाठनमा सजिलो हुने बताउनु भएको छ।
जिल्ला प्रशासन कार्यालय हुम्लामा सीमा पास लिने सेवाग्राहीको घुइँचो लाग्ने गरेको छ। नामखा गाउँपालिका 5 को नारालेकमा जमेको हिउँ पग्लेपछि चीनको पुराङ काउन्टीको ताक्लाकोट जानका लागि जिल्लाबाट सीमा पास लिनेको संख्या बढेको छ। पुरानो सीमा पासलाई नवीकरण गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा लाइनमा बसेका नामखा गाउँपालिका 6 को हिमाल पारीको गाउँ लिमीका छिरिङ कार्बु तामाङले पास नवीकरण गराउनका लागि लिमीबाट सदरमुकाम सिमकोट आएको बताउनुभयो। काम गर्न ताक्लाकोट जाने समय भइसकेकाले लिमीबाट 3 दिन हिँडेर सदरमुकाम पुगेर सीमा पास बनाएको र अब सिधै ताक्लाकोट जाने उहाँको भनाइ छ। पास तयार भएकाले 6 महिनाका लागि ताक्लाकोट गएर काम गर्ने बताउँदै उहाँले लिमीमा बस्ने मध्ये 70% ताक्लाकोट पुगेर काम गर्ने गरेको बताउनु भएको छ। लिमीका वडाध्यक्ष पाल्जोर तामाङले रोजगारीका लागि ताक्लाकोट मुख्य भएका कारण लिमीबाट सीमा पास बनाउनका लागि धेरैजना सिमकोट आइपुगेको बताउनु भएको छ।
बाँकेका भूमिहीन दलित र सुकुम्बासीले जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा पाउने भएका छन्। भूमि समस्या समाधान आयोग बाँकेले जिल्लाका भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरणको तयारी गरिएको जनाएको छ। बाँकेको कोलपुरमा बसेको सर्वदलीय बैठकबाट बाँकेको कोलपुरमा रहेका भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा धनी लाल पूर्जा वितरण गर्ने निर्णय गरिएको भूमि समस्या समाधान आयोग बाँकेका अध्यक्ष घननाथ खनालले बताउनु भएको छ। उहाँले कोलपुर नगरपालिका वडा नम्बर 1 बाट वैशाख 20 गतेदेखि लाल पूर्जा वितरण कार्य सुरु गरिने बताउनु भएको छ। कोलपुर नगरपालिका वडा नम्बर 1 बाट लाल पूर्जा वितरण अभियान सुरु गरिने भन्दै ओडामा 142 जना भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले आयोगमा लाल पूर्जाका लागि आवश्यक कागजात पेश गरेका उहाँको भनाइ छ। वैशाख महिनाभरि जिल्लाभरि करिब 3000 भूमिहीन दलित र सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य राखेको आयोगले बताएको छ। यसअघि आयोगले काम गर्न बाँकी अधुरा र अपुरा कार्यहरूलाई पनि अगाडि बढाइएको उहाँको भनाइ छ। बाँकेमा अहिलेसम्म 53,705 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा प्राप्तिका लागि आयोगमा फाइल दर्ता गराएका छन्। भूमिहीन दलितको संख्या 3,681, भूमिहीन सुकुम्बासी 6,798 र अव्यवस्थित बसोबासी 43,226 रहेको पनि उहाँले बताउनु भएको छ। बाँकेका 8वटा पालिकामध्ये सबैभन्दा बढी कोलपुर नगरपालिकाबाट 17,615 जग्गा प्राप्तिका लागि फारम दर्ता भएको आयोगले जनाएको छ। राप्ती सुनारी गाउँपालिकाबाट 12,523, बैजनाथ गाउँपालिकाबाट 10,112, खजुरा गाउँपालिकाबाट 5,258, नेपालगञ्ज उपमहानगरपालिकाबाट 3,042, जानकी गाउँपालिकाबाट 810 र सबैभन्दा कम नरैनापुर गाउँपालिकाबाट 2,345 वटा आवेदन फारम दर्ता भएको छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
दाङको तुलसीपुर उपमहानगरपालिकाले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको जग्गा नाप नक्साङ्कनको कार्य शुरू गरेको छ। राष्ट्रिय भूमि आयोग दाङको समन्वयमा उपमहानगरले जग्गा नाप्न शुरू गरेको हो। आयोग विघटन भएपछि वडा नम्बर 6 बाटै शुरू गरिएको नाप नक्साङ्कनको काम स्थगन भएको थियो। तुलसीपुर उपमहानगरपालिका भूमि शाखाका अमिन रितेश बस्नेतले यसअघि वडा नम्बर 6मा 1265 किताको 5,34,989.787 वर्गमिटर क्षेत्रफल जग्गा नाप नक्साङ्कन सम्पन्न भएको बताउनुभयो।
सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य रामारोशन क्षेत्र जोड्ने जयगढ रामारोशन सडक खण्ड कालोपत्रे योजना 2 वर्षदेखि अल्पत्र रहेको छ। निर्माण ठप्प हुँदा स्थानीयवासी र पर्यटक दुवैले शास्ति भोगिरहेका छन्। बान्नीगढी जयगढ गाउँपालिका अन्तर्गत पर्ने जयगढ बजारदेखि दार्नासम्मको करिब 12.5 किलोमिटर सडक कालोपत्रे गर्न पूर्वाधार विकास कार्यालय अछामले 76 कार्तिक 19 गते 24 करोड 77 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार काम 79 असार 17 गतेभित्र सम्पन्न भइसक्नुपर्ने भए पनि पटक पटक म्याद थप्दा पनि अहिलेसम्म कालोपत्रे सुरु भएको छैन। पूर्वाधार विकास कार्यालय साफे बगरले अहिलेसम्म योजना अन्तर्गत 80% कार्य पूरा भएको दावी गरेको छ। मुख्य काम कालोपत्र नै सुरु नभएकाले आयोजना भने अधुरो रहेको छ। कार्यालयका प्रमुख जङ्गबहादुर थापाले निर्माण कम्पनीलाई पटक पटक ताकेता गरिएको भए पनि सुनवाई नभएकाले अब कानूनी प्रक्रिया अघि बढाइने बताउनु भएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 सोलाबाङ बजारमा राष्ट्रिय वाणिज्य बैंकको एक्सटेन्सन काउन्टर स्थापना भएको छ। एक कार्यक्रमका बीच पूर्व अर्थमन्त्री एवं प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले काउन्टर कार्यालयको उद्घाटन गर्नुभएको हो। राष्ट्रिय वाणिज्य बैंक रुकुमका शाखाका प्रबन्धक हेमन्त नेउपानेले काउन्टर कार्यालयबाट ऋण लगानी बाहेकका अन्य सबै सम्पूर्ण सेवा प्रवाह हुने बताउनु भएको छ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। समान 8 खेलमा बराबरी 4 अङ्क जोडेर पुछारमा रहेका यी दुई टोली खराब लयलाई सुधार्ने प्रयासमा रहेका छन्। खेल बेलुका 7:45 बजे चेन्नईमा हुनेछ। गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलुरूले राजस्थान रोयल्सलाई 11 रनले हराएको छ। यो जितसँगै बेंगलुरू 9 खेलमा 12 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने राजस्थान समान खेलमा 8 अङ्कमै रोकिएको छ। यसै गरी प्रतियोगितामा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराएर प्लेअफको सम्भावना कायमै राखेको छ।
महेन्द्र नारायण तिथि राष्ट्रिय निधि राष्ट्रिय क्रिकेट प्रतियोगिताको दौरानमा घाइते भएका क्रिकेटर सिद्धान्त लोहनीलाई नेपाल क्रिकेट संघ क्यानले 5 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। क्यानले हाल भारतको गुरुग्राममा उपचारमा रहनुभएका लोहनीलाई सहयोग गर्ने निर्णय गरेको हो। हालसम्म उहाँको उपचारमा 20 लाख भन्दा बढी खर्च भइसकेको छ भने अझै यही हाराहारीमा खर्च थप लाग्ने उहाँको अनुमान छ। यसअघि क्यानले उहाँलाई 1 लाख रुपियाँ राहत रकम दिएको थियो। मध्य प्रदेश क्रिकेट संघको आयोजनामा 2080 साल जेठ 15 देखि 26 गतेसम्म जनकपुरमा सञ्चालन भएको प्रतियोगितामा गण्डकी प्रदेशका अमृत गुरुङले प्रहार गरेको बललाई बाउन्ड्री लाइनमा रोक्ने क्रममा उहाँलाई घुँडामा गम्भीर चोट लागेको हो।
खेल खबरसँगै रेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीमा मन्त्रालयहरूको सांगठिक संरचना अध्ययन अनुसन्धान गर्न उच्च स्तरीय अध्ययन समिति गठन। असार 15 गते भित्र अध्ययन प्रतिवेदन बुझाउनु पर्ने।
एक वर्षमा कर्णाली प्रदेशका 13 लाख बढी जनसंख्यालाई स्वास्थ्य सेवा प्रदान। प्रदेशका 3 पालिकामा अझै स्वास्थ्य बीमा कार्यक्रम लागू हुन सकेन।
शिक्षकहरूका जायज माग पूरा गरी 3 दिनभित्र पठन पाठनको वातावरण बनाउन सरकारका नाममा सर्वोच्च अदालतको अन्तरिम आदेश।
र इन्डियन प्रिमियर लिग आइपीएलमा चेन्नई र हैदराबाद भिड्ने, बेंगलुरुले राजस्थानलाई हरायो। हवस्, तारीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।